हेलो स्टुडेन्ट्स, ल आज चाहिँ मैले अल्जेब्राको डिभाइड हामीले अल्जेब्राको कसरी गर्ने त्यसको चाहिँ भिडियो लिएर आएको छु। यहाँ मैले केही क्वेसन राखेको छु र यो क्वेसनलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सल्भ गर्ने त्यसको चाहिँ त्यो कुराहरू चाहिँ म बुझाउन गइरहेको छु। यहाँ हाम्रो चारवटा क्वेसन दिएको छ। अब के के कुरामा हामीले ध्यान दिनुपर्छ त्यसलाई चाहिँ हामी हेरौँ। जस्तै यहाँ म फर्स्ट नम्बरमा हामीलाई दिएको छ त्यसको चाहिँ म सल्भ गर्न गइरहेको छु। यहाँ चाहिँ हाम्रो चाहिँ यो डिभिडेन्ट हो, यो डिभिजर भने यो डिभिजरले यसमा डिभाइड गर्नुपर्ने छ। भनेपछि यक्स माइनस 8 ले x square minus 4x minus 32 मा डिभाइड गर्नु छ। डिभाइड गर्दा जहिले पनि हामीले पहिला के गर्नुपर्छ त, यसलाई एरेन्जमेन्ट गरिदियो भने हामीलाई सजिलो हुन्छ। एरेन्जमेन्ट गर्यो भने चाहिँ हामीलाई चाहिँ एकदमै सजिलो हुन्छ सल्भ गर्नलाई। अब एरेन्जमेन्ट के हो, कसरी गर्ने त्यो चाहिँ बुझौँ। यहाँनिर हामी चाहिँ जहिले पनि भेरिएबलको आधारबाट हेर्नुपर्ने हुन्छ। भेरिएबलको आधारमा पनि हेर्दाखेरि कि त त्यसलाई एसेन्डिङ अर्डर कि डिसेन्डिङ अर्डरमा लेख्ने, केलाई भन्दाखेरि नि भेरिएबलको पावरलाई चाहिँ। अब हेरौँ, जस्तै यहाँ चाहिँ भेरिएबल यक्स छ, यसको पावर कति 2, यसको 1 अनि यसको 0 भनेको कुन अर्डरमा छ त डिसेन्डिङ अर्डर, ठुलोदेखि सानोमा अलरेडी एरेन्ज छ। भनेपछि अब हामीले डिभिजरमा हेरौँ, यसमा चाहिँ यहाँ पनि हाम्रो भेरिएबल छ, यहाँ 1 छ, यहाँ यक्सको पावर 0 छ, भनेको अलरेडी दुवै के छन् त डिसेन्डिङ अर्डरमा एरेन्ज छन्। भनेपछि हामीले चेन्ज गर्नु परेन। इनकेस यो नभइदिएको भए हामीले चेन्ज गर्नुपर्ने हुन्थ्यो। चेन्ज गर्दा चाहिँ कि त एसेन्डिङ अर्डरमा कि डिसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्ने हुन्छ। भनेपछि यहाँ हाम्रो अलरेडी एरेन्ज छ, अब यसमा केही चेन्जेस गर्नु परेन। अब त्यसपछि चाहिँ अब हेरौँ हामीले कसरी गर्ने त। यहाँनिर जहिले पनि हामीले फर्स्टको भ्यालु जुन छ नि त्यसलाई मात्रै डिभाइड गर्ने हो फर्स्टकोले। म यहाँ रफ भनेर बुझाइदिरहेछु, रफ है। यसको लागि यहाँ फर्स्टमा कति छ त यक्स स्क्वायर, भनेपछि यो यक्स स्क्वायरलाई चाहिँ यो फर्स्टको भ्यालु यक्सले डिभाइड गर्ने। यक्स स्क्वायरलाई यक्सले डिभाइड गर्दा कति आउँछ, यक्स आउँछ। कसरी भन्दाखेरि यक्स स्क्वायर भनेको त यक्स इन्टु यक्स, ल एक स्टेपमा अझै बुझाइदिउँ, यक्स इन्टु यक्स ओभर यो यक्स, यो र यो क्यान्सल भयो भने कति आयो, यक्स आयो। भनेपछि यहाँ जति भ्यालु आउँछ त्यो भ्यालु हामी यहाँ राख्छौँ, भयो। र यो भ्यालु यहाँ जति छ यो भ्यालुले चाहिँ यहाँ जति छ नि डिभिजर त्यो सबैमा मल्टिप्लाई गर्छौँ। भनेपछि मल्टिप्लाई गर्दा x into x x square plus into minus minus x into 8 8x, भनेपछि यो जुन रिजल्ट आयो यसलाई चाहिँ हामी यहाँ राख्छौँ यक्स स्क्वायर माइनस 8x। अब साइन चेन्ज गर्छौँ, यहाँ प्लस थियो त्यही भएर माइनस, यहाँ माइनस छ प्लस, यो क्यान्सल भयो। अब यहाँ हेरौँ, तलको हेर्ने हो साइन, त यो 8x को लागि भयो साइन प्लस, 4x को लागि माइनस, एउटा माइनस एउटा प्लस भयो भने जुनको साइन बढी छ, जुन साइनको भ्यालु बढी छ त्यो साइन राख्छौँ। भनेपछि हाम्रो साइन भ्यालु बढी भनेको त प्लसको छ, त 8x बाट 4x subtract गर्छौँ, 4x अनि यो माइनस 32 भयो। अब त्यसपछि फेरि अब हामीले यहाँको फर्स्ट भ्यालुलाई मात्रै हेर्ने, फर्स्ट भ्यालु यहाँ कति छ त 4x, भनेपछि यो 4x लाई फेरि यो फर्स्टकोले मात्रै डिभाइड गर्ने, कति आयो 4। भनेपछि यहाँ कुन छ त साइन, यहाँ प्लस भनेपछि प्लस 4। अब यो 4 ले फेरि हामी यो डिभिजरमा मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई गर्दाखेरि कति भयो 4 into x 4x plus into minus minus 4 8 जा 32। अब यो भ्यालु यहाँ राख्छौँ, साइन चेन्ज गर्ने, क्यान्सल, भनेपछि हाम्रो एन्सर कति आयो त यो भयो हाम्रो क्वासेन्ट एन्सर। अब त्यसै गरी हामी हेरौँ सेकेन्ड नम्बरमा। अब चाहिँ सेकेन्ड नम्बरमा हामीलाई दिएको छ a plus b ले चाहिँ a square plus 2ab plus b स्क्वायरमा divide गर्नुपर्ने छ। अब यसमा पनि हामीले हेर्दाखेरि यहाँ दुईटा भेरिएबल छ र एरेन्ज अलरेडी छँदैछ। हेरौँ, a बाट स्टार्ट गऱ्यौँ भनेको a square plus 2ab plus b square, यसमा पनि फर्स्टमा a नै छ भने एरेन्ज छ। अब यसमा पनि हामीले सेम त्यही प्रोसेसमा फर्स्टको भ्यालुलाई फर्स्टले डिभाइड गर्ने, ए स्क्वायरलाई ए ले डिभाइड गर्दा ए आयो। अब यो जुन ए आउँछ यो ए ले चाहिँ यहाँको भ्यालु ए ले ए प्लस बी मा मल्टिप्लाई गर्नुपर्ने हुन्छ त a into a a square plus a into b ab भनेपछि क्वासेन्टमा ए लेख्छौँ र यो चाहिँ यहाँ चाहिँ a square plus ab, sign change गर्छौँ, साइन चेन्ज भयो, यहाँ भयो एबी प्लस बी स्क्वायर। अब यहाँ कुन साइन आएको छ? प्लस भनेपछि यहाँ प्लस लेख्छौँ। ल अब यो सेकेन्डमा हेरौँ त यो जुन फर्स्टको छ एबी छ यहाँ भने एबी लाई फेरि यो फर्स्टकोले डिभाइड गर्ने, कति आयो? बी। भनेपछि यो बी यहाँ राख्छौँ र यो बी ले के गर्छौँ त फेरि यो डिभिजरमा मल्टिप्लाई गर्दा एबी प्लस बी स्क्वायर भनेको एबी प्लस बी स्क्वायर यहाँ राख्छौँ, सब्ट्र्याक्ट गर्ने भनेपछि हाम्रो क्वासेन्ट कति आयो त? ए प्लस बी। यसरी बनाउनु पर्ने हुन्छ। अब थर्डमा हेरौँ। थर्डमा हाम्रो दिएको छ ए प्लस बी ले चाहिँ यो ए स्क्वायर माइनस बी स्क्वायरमा डिभाइड गर्नु छ भनेपछि यहाँ चाहिँ हेरौँ ए स्क्वायर छ भने ए स्क्वायरलाई ए ले डिभाइड गर्दा कति आउँछ? ए। अनि यो ए ले के गर्ने त यहाँको यो भ्यालुमा मल्टिप्लाई गर्दा ए स्क्वायर प्लस एबी। त क्वासेन्टमा हाम्रो ए भयो र यो चाहिँ यहाँ चाहिँ a square plus AB, sign change गरौँ भयो। अब यहाँ चाहिँ हेरौँ बी स्क्वायर छ यहाँ एबी दुवै फरक छ भनेपछि यसलाई पहिला लेखिदिउँ त यसको लागि साइन के भयो त यहाँ माइनस एबी अनि यो माइनस बी स्क्वायर। यहाँ कुन साइन आएको छ? माइनस भनेपछि अब एबी लाई ए ले डिभाइड गर्दा कति आउने भयो? बी। अब यो बी ले चाहिँ के गर्नुपर्ने छ त यसमा मल्टिप्लाई गर्नुपर्ने छ त कति भयो? ए प्लस बी मा मल्टिप्लाई गर्दा एबी साइन यहाँ यो माइनसको पनि छ, ल यसमा म माइनस यहीँ राखिदिन्छु, माइनस बी ले मल्टिप्लाई गर्दा minus AB minus B square. अब यो भ्यालु यहाँ राख्छौँ, साइन चेन्ज। यदि ए बी मात्रै राखेको भए पछि फेरि यो माइनसले मल्टिप्लाई गर्नु पर्थ्यो, त्यही भएर मैले एकैपल्ट गरिदिएँ। क्यान्सल भयो भनेपछि हाम्रो एन्सर कति आयो त? ए माइनस बी। यसरी चाहिँ बनाउनु पर्ने हुन्छ। अब हामी लास्टको हेरौँ, यसलाई चाहिँ अलि राम्रोसँग हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीलाई दिएको छ ए प्लस बी ले चाहिँ ए को पावर 5 प्लस बी को पावर 5 मा डिभाइड गर्नुपर्ने छ। त डिभाइड गर्दा हेरौँ यसको कसरी गर्ने त। ल अरू म यताको मेटिदिउँ। अब ल हेर्ने, अब यसमा फेरि हामीले चाहिँ रफ भनेर म यहाँ लेखिदिरहेछु। ए को पावर 5 लाई ए ले डिभाइड गर्ने, हेर्ने यो ए को पावर 5 लाई ए ले डिभाइड गर्दा कति आउने भयो त? ए को पावर 4। अनि यहाँ जति आउँछ त्यो भ्यालुले यसमा मल्टिप्लाई गर्ने हो। त मल्टिप्लाई गर्दा ए को पावर 5 प्लस ए को पावर 4b, यो र यो मल्टिप्लाई हुँदा यो, अब यो भ्यालुलाई चाहिँ यहाँ क्वासेन्टको रूपमा अनि यो भ्यालुलाई चाहिँ यहाँनिर लेख्ने ए को पावर 5 प्लस ए को पावर 4b, sign change गर्ने। अब यहाँ कति आयो त? अब यो र यो त फरक छ भनेपछि यसलाई पहिला लेखौँ माइनस ए को पावर 4b plus be को पावर 5। अब यहाँ फर्स्ट भ्यालु कति छ त? माइनस ए को पावर 4b, यसलाई केले डिभाइड गर्नु छ त? ए ले। ए ले डिभाइड गर्दा माइनस, अब यो चारवटा ए मा एउटा ए गयो भनेपछि ए क्युब यो बी। अब यो जुन भ्यालु छ माइनस ए क्युब बी ले चाहिँ ए प्लस बी मा मल्टिप्लाई गर्नुपर्ने छ, यही डिभिजनमा मल्टिप्लाई गर्नुपर्ने छ। त यो र यो मल्टिप्लाई हुँदा माइनस ए को power 4b minus into plus minus, अब यो र यो मल्टिप्लाई हुँदा ए क्युब बी स्क्वायर, यो बी र यो बी मल्टिप्लाई हुँदा बी स्क्वायर।
भनेपछि क्वासेन्टमा चाहिँ माइनस ए क्युब बी, अनि यहाँनिर यो भ्यालु चाहिँ यहाँ चाहिँ हामी a power minus a power 4 b minus a cube b square। Sign change गरौँ, यो क्यान्सल भयो। अब यहाँ कति आयो त? ए क्युब बी स्क्वायर अनि यो प्लस बी को पावर 5 भयो। अब हामी यो थर्ड स्टेपको लागि फेरि यहाँनिर हेरौँ, यहाँ कुन साइन छ त? प्लसमा छ। A cube b square divided by a। Solve गर्दा कति आउँछ त? ए स्क्वायर बी स्क्वायर। अब यो ए स्क्वायर बी स्क्वायरले फेरि ए प्लस बीमा मल्टिप्लाई गर्नुपर्ने छ। त मल्टिप्लाई गर्दाखेरि कति हुने भयो त? यो र यो मल्टिप्लाई हुँदा a cube b square plus a square b cube। त यहाँनिर यो साइन कुन छ? प्लस, भनेपछि plus a square b square, अनि यो भ्यालु चाहिँ यहाँ चाहिँ a cube b square plus a square b cube। Sign change गरौँ। अब यहाँ कति आयो त? Minus a square b cube plus b को पावर 5 भयो। ल, अलि ठाउँ पुग्दैन, म यो मेटेर यहाँबाट गरिदिइरहेको छु। अब फेरि हामी हेरौँ, अब यहाँ कति छ त? Minus a square b cube divided by a। अब यसलाई डिभाइड गर्दाखेरि कति आउने भयो त? दुईटा एमा एउटा गयो भनेपछि एउटा मात्रै ए, अनि यो बी क्युब। अब यो माइनस ए बी क्युबले चाहिँ ए प्लस बीमा मल्टिप्लाई गर्नुपर्ने छ। त मल्टिप्लाई गर्दा minus a square b cube minus into plus minus a b को पावर 4 भने यो क्वासेन्टमा लेखौँ माइनस ए बी क्युब, अनि यसलाई चाहिँ यहाँ चाहिँ minus a square b cube minus a b को पावर 4। साइन चेन्ज गरौँ, भयो। अब यहाँ कति रह्यो त? ए बी को पावर 4 प्लस बी को पावर 5 भयो। अब हेरौँ, अब फेरि हाम्रो यहाँनिर के छ त? ए बी को पावर 4, यसलाई डिभाइड गर्नुपर्ने छ ए ले, भनेपछि कति आउने भयो? बी को पावर 4। अब यो जुन रिजल्ट आयो यसले के गर्ने त? यसमा मल्टिप्लाई गर्दा ए बी को पावर 4 प्लस बी को पावर 4 इन्टु बी, बी को पावर 5, भनेपछि यो प्लस बी को पावर 4 यहाँ क्वासेन्टमा, यो भ्यालु चाहिँ यहाँनिर हामी लेख्छौँ। साइन चेन्ज गर्ने, साइन चेन्ज गर्दा क्यान्सल भयो, हाम्रो क्वासेन्ट भनेको यति भयो। यो भयो हाम्रो एन्सर। यसरी चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। हामीले जस्ट के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिला एरेन्जमेन्ट गर्नु पर्यो। एरेन्जमेन्ट गर्यो भने हामीलाई सजिलो हुन्छ। र एरेन्जमेन्ट गरिसकेपछि चाहिँ डिभिडेन्डमा रहेको फर्स्ट टर्म जे छ त्यो फर्स्ट टर्मलाई चाहिँ डिभिजरको फर्स्ट टर्मले चाहिँ डिभाइड गर्ने, जति रिजल्ट आउँछ त्यसले के गर्ने त? मल्टिप्लाई गर्नुपर्ने हुन्छ। केसँग? डिभिजरसँग। र यो प्रोसेसमा हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। यसरी बनायो भने हामी सजिलैसँग बनाउन सक्छौँ। यदि यहाँसम्म केही कन्फ्युजन भयो भने चाहिँ कमेन्ट गर्न सकिनेछ।